भदौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। भन्थिन् है मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर। बिछोडको बेलैमा, बिछोडको।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। इटहरी बजारदेखि अलिकति अगाडि बलिया इटहरी भन्ने ठाउँमा र एसियन हाइवे अपडेट भन्दा चाहिँ काकरभिट्टादेखि लौकही चाहिँ स्तरोन्नति हुन लागेको छ र त्यसमा पनि अहिले चाहिँ काकरभिट्टादेखि इटहरीसम्मको खण्ड मात्रै ठेक्का आह्वान गरेर चाहिँ काम अघि बढाइएको छ। बाँकी इटहरीबाट लौकही लगभग लगभग 25 किलोमिटर जति सडक अझै ठेक्का आह्वान गर्न बाँकी नै रहेको छ। र अहिले चाहिँ हामी यो भिडियो अपडेट चाहिँ देखाउँदैछौँ इटहरीदेखि सीतापुरसम्मको पश्चिमी खण्डको अपडेट र सीतापुरदेखि काकरभिट्टाको चाहिँ अर्को भागमा चाहिँ हामी देखाउनेछौँ। र यता हामी हेर्न सक्छौँ अहिले चाहिँ बक्स कलभर्टहरूको कामहरू अगाडि बढेको छ बलिया इटहरीमा। र अब हामी देखाउँदैछौँ यही आयोजनाको पश्चिमी खण्ड इटहरीदेखि सीतापुरसम्मको भागे खण्ड र त्यसपछि पूर्वी खण्ड भन्दै सीतापुरबाट काकरभिट्टाको पनि हामी यो भिडियो पब्लिस गरेपछि अर्को भागमा त्यो भिडियो पनि देखाउनेछौँ। र कस्तो छ त अहिले एसियन हाइवे काकरभिट्टा लौकही अन्तर्गत यो इटहरीदेखि सीतापुर खण्ड सबै नालीबेली विस्तार गर्दै अघि बढ्नेछौँ र कहाँ कहाँ कस्ता काम भएका छन्, कहाँ पिच भए, कता हुन बाँकी छ, हामी सबै हेर्दै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी बलिया इटहरीबाट अगाडि बढ्दैछौँ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो पुरानै लेन भयो, त्यसपछि बायाँ र दायाँ यहाँ काम भएका छन् र त्यसपछि सर्भिस लेन भन्दै दुई सेक्सनमै सडक चाहिँ सम्माइसकिएको अवस्था छ। र यता इटहरी बजारमा चाहिँ अझै संरचनाहरू धेरै भत्काउनु पर्ने भएकाले पनि त्यता त्यति काम देखिएको छैन, लगभग सुरु नै भएको छैन भन्दा पनि हुन्छ। र यता इटहरी बजार कटिसकेपछि बलियातर्फ आएपछि भने यसरी हामी काम देख्न सक्छौँ। र अगाडि डाइभर्सन पनि रहेको छ र यो डाइभर्सन किन रहेको छ त भन्दा यो कलभर्ट बनाउनको लागि। र हेर्न सक्छौँ हामी कलभर्ट निर्माण भइरहेको छ र अर्को डाइभर्सन। र अब चाहिँ डाइभर्सनै डाइभर्सन हुँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ, किनकि यहाँ पछिल्लो समय देख्न सक्छौँ कलभर्ट निर्माणले चाहिँ गति लिएको छ। वरिपरि दायाँ र बायाँ यसरी चाहिँ सम्माएर अब सडक विस्तार गर्न लागि छ। भर्खर भर्खरै काम सुरु भएको देखिएको छ यहाँ चाहिँ। र गछिया खोला पुलमा हामी आएका छौँ। दायाँ साइडमा चाहिँ भर्खरै भर्खरै अब पाइलिङको काम सुरु हुन थालेको छ भने यो चाहिँ पुरानै पुल भयो। गछिया मोरङको दृश्य यस्तो छ। गछिया बजारमा हामी आएका छौँ र हामी हेर्न सक्छौँ यहाँ बजार एरियामा चाहिँ भर्खर भर्खरै काम चाहिँ अगाडि बढेको छ। र गछिया बजारको बायाँ साइडमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरू हालिसकेपछि अहिले सम्माउने काम अघि बढिरहेको छ र अगाडि ग्रेडर पनि देख्न सक्छौँ। र अहिले चाहिँ खाना खाने समय भएकाले चाहिँ यहाँ आदिउदि काम गरेर चाहिँ छोडिएको छ। र यता पनि केही कामले गति लिएको देख्न सक्छौँ। बायाँ दायाँ दुवैतर्फ समाइसकेपछि अब यहाँ पनि पिचको काम चाहिँ अब छिट्टै सुरु होला। र इटहरीबाट अलि अगाडि बेलगाछीतर्फ जाँदा चाहिँ बल्ल घाम लाग्न थालेको छ। र यहाँबाट चाहिँ मेची 85 किलोमिटर र दमक 36 किलोमिटर भनिएको छ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। दायाँ र बायाँ सडक समाइएको छ भने बिचको यो चाहिँ पुरानै सडक हो। र यता हेर्न सक्छौँ हामी पुरानो कलभर्टहरू, पुराना पिचहरू उक्काएर राखिएको। र यता बायाँ साइडमा देख्न सक्छौँ हालसालै हालसालै टेवा पर्खालहरू लगाइसकेपछि सडक चाहिँ समाइएको छ। र अनगिन्ती डाइभर्सन फेरि कलभर्ट निर्माणले नै गति लिएको छ। इटहरीबाट अब हामी अगाडि बढ्दा यो बेलगाछीतर्फ आइपुग्दा सुन्दर हरैचा 8 चन्द्रनगर मोरङको दृश्य यस्तो छ। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ सर्भिस लेनमा हामी हेरिरहेका छौँ भने बिचमा एक्सप्रेस लेनलाई चाहिँ अहिले सम्याउने काम अघि बढिरहेको छ। सुन्दर हरैचा 8 चन्द्रनगरमा 4 लेनकै एक्सप्रेस लेनमा चाहिँ सम्माएर अब पिचको लेभलमा चाहिँ ल्याउन थालिएको छ चन्द्रनगरमा। र पछिल्लो समय यस आयोजनाको चाहिँ भौतिक प्रगति लगभग लगभग 30% हाराहारीमा पुगेको छ भनिएको छ। र यता हेर्न सक्छौँ हामी यो बजार एरियामा चाहिँ सडकले चाहिँ केही गति लिएको छ र पोलहरू पनि स्थानान्तरण यहाँ भएका छन्। र यसरी चाहिँ एसियन हाइवेको यो खण्ड काकरभिट्टा लौकही चाहिँ अलिकति गति लिएको चाहिँ हामी महसुस गर्न सक्छौँ अरू आयोजनाभन्दा, किनभने छोटो समयमा चाहिँ 30% को हाराहारीको प्रगति चाहिँ लिएको छ। र अब यो आर्थिक वर्षमा चाहिँ लगभग लगभग 60% हाराहारीमा चाहिँ पुर्याउने लक्ष्य रहेको पनि यसै आयोजनाले बताएको छ। सुन्दर हराइचा 10 मोरङको दृश्य यो हो। र विराट चोकबाट अब हामी अगाडि बढ्दैछौँ र दृश्य यस्तो छ। र यो आयोजना चाहिँ दुई भागमा विभाजन गरी काम अघि बढाइएको छ। पश्चिमी खण्ड भन्दै इटहरी बजारबाट चाहिँ सीतापुरी झापा र पूर्वी खण्ड भन्दै सीतापुरी झापाबाट चाहिँ मेचीनगर काकरभिट्टा रहेको छ। र यस आयोजनाको फेरि पनि हामी भन्न चाह्यौँ, इटहरीदेखि लौकही जुन लगभग 25 किलोमिटर जति छ त्यसको चाहिँ ठेक्का आह्वान भएको छैन र सोही भएर अहिले चाहिँ काम चाहिँ इटहरीबाट झापा मेचीनगरसम्म मात्रै भइरहेको छ। र जसरी यो आयोजनाको यो पश्चिमी खण्ड इटहरीदेखि सीतापुरी खण्ड हो र सोही खण्ड सोही पूर्वी खण्डलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ यो भिडियो पनि इटहरीबाट चाहिँ सीतापुरीसम्मको बनाउनेछौँ र त्यसपछि अर्को भिडियो दोस्रो भागमा चाहिँ प्रसारण गर्नेछौँ। र सबै भिडियो हेर्नुहोला। हामीले चाहिँ अब डिटेलमा चाहिँ सबै नालीबेली विस्तार लगाउँदै अघि बढ्नेछौँ। सुन्दर हरैचा 10 खोर्साने भन्ने ठाउँमा आएका छौँ हामी र खोर्सानेमा पनि हामी हेर्न सक्छौँ डाइभर्सन यहाँ रहेको छ। र अलि अगाडि चाहिँ व्यापक रूपमा चाहिँ सडक पुरानो सडकहरू भत्काउने काम चाहिँ अघि बढेको रहेछ। र यता पनि बाटोमा चाहिँ पानी हालिएको छ धुलो नउडोस् भनेर। र अलि अगाडि फेरि पनि हामी हेर्न सक्छौँ उता चाहिँ पुरानो पिच उक्काउने काम अघि बढिरहेको छ र दृश्य हामी हेर्न सक्छौँ। यसरी पुरानो पिच चाहिँ उक्काउँदै अघि बढिरहेको छ टिम। र लोहन्द्रा पुलबाट अब हामी अगाडि बढ्दैछौँ। लोहन्द्रा पुल यो पुरानो पुल हो र पिलर फाउन्डेसनको काम यहाँ भइरहेको पनि हामी हेर्न सक्छौँ लोहन्द्रा पुलमा। र अहिले हामी आएका छौँ लोहन्द्रा पुल कटे लगत्तै मोरङको बेलबारीमा र बेलबारीको दृश्य यस्तो छ। बेलबारी बजारमा आएका छौँ हामी र यता चाहिँ काम सुरु भएको जस्तो देखिएको छैन। बेलबारी नगरपालिका वडा नम्बर 1 बेलबारी मोरङको दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ र अर्को डाइभर्सन हामी हेर्न सक्छौँ। बायाँ साइडमा चाहिँ बाटो बन्दैछ र यता दायाँतर्फ चाहिँ ट्राफिक मोडिएका छन् अब। र हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ बेस हालिसकेपछि अहिले चाहिँ बिटुमिन स्प्रे गरेर चाहिँ छोडिएको छ। अब छिट्टै यहाँ पनि पिच हुने सम्भावना बढेको छ। र हेरौँ आजको यो भिडियोमा हामीले कतै पिच भएको सेक्सन देख्न पाउँछौँ कि। र बेतना पुलमा चाहिँ आएका छौँ हामी। बेतना सिमसार क्षेत्र रहेको छ र बेतना सिमसार क्षेत्रमा चाहिँ काम कसरी अघि बढ्छ त्यो त हेर्न बाँकी नै छ। बायाँ साइडमा हामी देख्न सक्छौँ बेतना सिमसार क्षेत्र र बायाँ साइडमा हेर्न सक्छौँ बेतनाको यो खण्डमा चाहिँ पिच पनि भएको छ। र यो इटहरीबाट अब बेतना हामी आइपुग्दा चाहिँ यो पहिलो खण्ड हो जहाँ चाहिँ यो आयोजना अन्तर्गतको पिच हामीले देख्न पाएका छौँ। र यसरी चाहिँ काम अघि बढेको जानकारी हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। र बेतना सिमसारबाट अब हामी अगाडि बढ्दाको यो स्थान र पहिलो पिच भएको खण्ड पनि भन्दै अब हामी अगाडि बढ्दैछौँ। र बायाँ साइडमा चाहिँ पिच भएको छ भने दायाँ साइडमा चाहिँ बिटुमिन स्प्रे गरेर अब पिचको लेभलमा पुगिसकेको छ। र यसरी यस्तै यस्तै सेक्सनहरू धेरै हेर्न पाऊँ, छिट्टै काम सम्पन्न होस् पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यता बायाँ साइडमा पिच अब सिद्धिएको छ अगाडि र दायाँ साइडमा चाहिँ सडक समाइएको छ। बेलबारीको लक्ष्मी मार्ग भन्ने ठाउँ हो यो। र यता पनि दृश्य हामी हेर्न सक्छौँ। बायाँ साइडमा चाहिँ सडक कचिरहेको छ र फेरि पिच सुरु भएको छ लक्ष्मी मार्गबाट अगाडि जाँदा चाहिँ। र हामी हेर्न सक्छौँ यो जङ्गल क्षेत्रमा चाहिँ सर्भिस लेन नभए तापनि सडक चाहिँ एकतिरै 3 लेन र अर्कोतिर 3 लेन, 6 लेनको बराबरको सडक छ यहाँ। र हामी देख्न सक्छौँ लक्ष्मी मार्गबाट अलिकति अगाडि आउँदाको दृश्य। यहाँ चाहिँ दायाँ साइडमा चाहिँ धमाधम पिच गर्ने काम अघि बढिरहेको छ र यसरी चाहिँ दमदार तरिकाले चाहिँ यहाँ पिच भइरहेको दृश्य पनि हामी हेर्न सक्छौँ। र यता कम्प्याक्सन भइरहेको छ र यसरी बायाँ साइडमा पिच भइसकेपछि अब दायाँ साइडमा पनि को काम अघि बढेको छ र अलि अगाडि बेसहरू हालेर समय पनि सकिएको छ र निकै राम्रो दृश्य हामी हेर्दै बेलबारीबाट अब अगाडि बढ्दैछौँ। र यो हो लक्ष्मी मार्गबाट अगाडि बढ्दाको स्थिति। र एसियन हाइवे यसरी काकरभिट्टा लौकही खण्ड विस्तार गरिसकेपछि हामी धेरै पछि यहाँ आएका छौँ र सर्वप्रथम हामी यहाँ 3 वर्ष अगाडि आउँदा चाहिँ भर्खर भर्खरै रुखहरू काट्ने आदि इत्यादिको मात्रै काम अघि बढिरहेको थियो भने अहिले चाहिँ राम्रो प्रगति भएको रहेछ। र अहिले हामी आएका छौँ मोरङको काने पोखरी भन्ने स्थानमा र काने पोखरीको अवस्था यस्तो छ। र मोरङको काने पोखरी जाने बाटोबाट चाहिँ अहिले डाइभर्सन गरिएको रहेछ। र मोरङ काने पोखरी चोकबाट चाहिँ अगाडि चाहिँ यसरी अहिले चाहिँ बाइकहरूलाई चाहिँ आउन दिइएको छ भने अरू ठुला सवारीहरूलाई चाहिँ काने पोखरीतर्फै गएर उता डाइभर्सन चाहिँ बनाइएको छ। र यता पनि हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ बेसहरू हालेर समाएपछि दृश्य यस्तो देखिएको छ। र यता पनि भर्खरै माटोहरू कटाउने काम, जोत्ने काम भएको छ। यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र यता हेर्न सक्छौँ दायाँ साइडमा टेवा पर्खाल माटो समाइएको र माटो समाउने काम, त्यसपछि बल्ल बेस हाल्ने काम सुरु चाहिँ हुनेछ। अगाडि हामी देख्न सक्छौँ यता चाहिँ ग्रेडिङ गर्ने र माटोको लेयर चाहिँ सम्याउने काम मात्रै अघि बढेको छ यहाँ चाहिँ। र यसरी चाहिँ काम अघि बढेको जानकारी गराउन चाहन्छौँ हामी। र मोरङ्गी पुल समीप आएका छौँ हामी। र मोरङ्गी पुलबाट अब हामी अगाडि बढ्दैछौँ। पथरी शनिश्चरे नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने साइन आएको छ। र यो हो पथरी मोरङ, पथरी बजार मोरङको दृश्य हामी हेर्दैछौँ अहिले। र पथरी मोरङबाट अब अगाडि बढ्दैछौँ जङ्गलतर्फ र दृश्य यस्तो छ। र यता बायाँ साइडमा चाहिँ ट्राफिक डाइभर्ट गरिएको छ भने दायाँ साइडमा चाहिँ बेसलाई समाएर कालोपत्रेको लेभलमा ल्याउन थालिएको छ। पथरी मोरङबाट अलिकति अगाडि लगभग 2 किलोमिटर अगाडि हामी देख्न सक्छौँ यहाँ पनि दायाँ साइडमा अब बेसहरू हालेर सम्याइँदैछ। र पथरी मोरङबाट लगभग 4 किलोमिटर अगाडि जति आउँदा दायाँ साइडमा चाहिँ बेसहरू हालेर समाइएको छ भने बायाँतर्फ अझै काम हुन बाँकी नै रहेको छ। र बिचको यो चाहिँ पुरानै सडक हो। र नयाँ मङ्गलबारे भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी अब। र यो हो नयाँ मङ्गलबारे बजार, उर्लाबारी नगरपालिकाको। र नयाँ मङ्गलबारेको अवस्था यस्तो छ। दायाँ साइडमा चाहिँ सम्याउनु बाँकी छ, बेस हालिएको छ र बायाँ साइडमा यसरी समाइँदैछ र बिचमा यो पुरानै सडक भइहाल्यो। उर्लाबारी 3 मङ्गलबारे बजारमा चाहिँ आएका छौँ हामी। उर्लाबारी नगरपालिका वडा नम्बर 3 मङ्गलबारे झापाको यो बजार हेर्दैछौँ हामी। यहाँ चाहिँ बायाँ र दायाँ चाहिँ मजाले चाहिँ अब सडकहरू समाउने काम आदि इत्यादि अघि बढिरहेको छ भने बिचमा चाहिँ हामी देख्न सक्छौँ यो पुरानो सडक र यसरी चाहिँ काम अघि बढाइएको छ। राम्रो देखिएको छ। मङ्गलबारे बजार सफा देखिएको छ, व्यवस्थित देखिएको छ। र सोल्टी पुलमा चाहिँ आएका छौँ हामी। दायाँ साइडमा पिलरको काम अघि बढिसकेको छ र यहाँबाट दमक 9 किलोमिटर रहेको बताइएको छ। बक्रा खोला पुलमा चाहिँ आएका छौँ हामी र बक्रा खोला पुलको यो सानो पुल भयो। दायाँ साइडमा चाहिँ अझै सुरु हुन सकेको छैन पुल बनाउने काम। उर्लाबारी 4 आइतबारे बजारमा चाहिँ आएका छौँ हामी र यो हो आइतबारे, मङ्गलबारे पछि अब हामी आएका छौँ आइतबारे बजारमा। र आइतबारे पछि यो हो उर्लाबारी मोरङ। उर्लाबारी बजारको स्थिति यस्तो छ। र काकरभिट्टा यहाँबाट चाहिँ 55 किलोमिटर रहेको छ भने बिर्ता मोड 40 किलोमिटर रहेको छ। र उर्लाबारी मोरङको स्थिति यस्तो छ। उर्लाबारी बजारको दृश्य हामी हेर्न सक्छौँ। यहाँ पनि काम अब धमाधम सुरु हुन थालेको छ। यो नालाहरू एसेम्ब्ली गर्ने काम अघि बढ्न थालेको छ। यहाँ चाहिँ उर्लाबारी मोरङबाट अगाडि बढौँ, स्थिति कस्तो छ। र यहाँ अलिक ठुलै डाइभर्सन चाहिँ बन्न लागेको छ, कलभर्टको निर्माण हुँदैछ भनौँ। र अब उर्लाबारीबाट अगाडि बढ्दा दृश्य कस्तो हुनेछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अगाडि देख्दैछौँ हामी मावा पुललाई। र मावा पुलको दायाँ साइडमा चाहिँ भर्खर भर्खरै पिलर उठाउन लागि छ र दमक नगरपालिका सुरु भएको छ यहाँबाट। र मोरङ जिल्लालाई छोडेर हामी झापा जिल्लामा चाहिँ प्रवेश गर्न लागेका छौँ। उर्लाबारी मोरङबाट अब दमक नगरपालिकामा प्रवेश गरेका छौँ हामी। र दमक बजारको स्थिति यस्तो छ। दायाँ साइडमा हामी देख्न सक्छौँ बारबटेनी। पछिल्लो समय चाहिँ आगजनी गरिएको थियो यहाँ।
र अगाडि देख्न सक्छौँ दमकमा अन्डरपास निर्माण भइरहेको छ र हेरौँ नजिकै गएर कस्तो रहेछ। र यता पनि स्ट्रक्चरहरू बनिरहेका छन्, यो कलभर्ट बनिरहेको छ यहाँ चाहिँ। र यता अगाडि हामी हेर्न सक्छौँ पहिलो होला इटहरीबाट हामी यता आउँदाको पहिलो अन्डरपास यस्तो देखिएको छ। र त्यसपछि अर्को अन्डरपास पनि रहेको छ त्यहाँ। र बजार क्षेत्रमा चाहिँ अब ट्राफिक पास, मान्छेहरू आवतजावत गर्नका लागि पनि यस्ता अन्डरपास जरुरी छन्। यो चाहिँ ट्राफिक पासको लागि यहाँ ठुलो अन्डरपास पनि बनाइएको छ। र अर्को अन्डरपास फेरि देख्न सक्छौँ दमकमा। र यसरी हामीले चाहिँ डिटिएलमा चाहिँ भिडियो प्रस्तुत गरिरहेका छौँ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। दमक नगरपालिका वडा नम्बर 5 झापा। फेरि अर्को अन्डरपास हामी अगाडि देख्न सक्छौँ। हेरौँ त्यो पनि सानो हो कि ठुलो हो, हेर्दा चाहिँ सानो देखिन्छ। र यता अर्को सानो अन्डरपास र फेरि अर्को अन्डरपास पनि देखिन्छ। र दमकमा चाहिँ धेरै नै अन्डरपास चाहिँ बन्न लागिरहेका छन्। र दमक नगरपालिकाको यो डाँफे भएको स्थान हामी हेर्दैछौँ। र यता बायाँ साइडमा चाहिँ दमक बजार प्रवेशद्वार। र अगाडि हामी अब हाम्रो डेस्टिनेसन अगाडि काकरभिट्टातर्फ लाग्दैछौँ। र यो भिडियोको डेस्टिनेसन चाहिँ सीतापुरी हुनेछ। र लगभग लगभग यहाँबाट चाहिँ 7-8 किलोमिटर जति बाँकी होला अब। र रतुवा पुल अगाडि हामी देख्न सक्छौँ। र यो पुरानो पुल र रतुवा नदीमा चाहिँ दायाँ साइडमा बायाँ साइडमा कतै नयाँ पुल चाहिँ अहिले बनिहाल्ने अवस्थामा चाहिँ पुगेको छैन, काम सुरु भएको छैन पनि भन्न चाहन्छौँ हामी। रतुवा पुलको काम सुरु भएको छैन र अहिले सर्वेको कामहरू र फिलिङहरूको काम चाहिँ भएको रहेछ। र अलि अगाडि चाहिँ हामी देख्न सक्छौँ यता पिलर निर्माण पनि भएको छ दुई तिनवटा, र त्यो बाहेक अरू चाहिँ खासै काम भएको छैन र सुरु चाहिँ भएको छ, त्यो चाहिँ जानकारी गराउन चाहन्छौँ। दमक कटिसकेपछिको दृश्य यस्तो छ। यहाँ चाहिँ बायाँपट्टि पिच उकाएपछि समाइएको छ भने दायाँतर्फ चाहिँ बेसहरू हालेर अब चाहिँ ब्लकहरू लगाइएको छ सर्भिस लेन र मुख्य लेन छुटाउनको लागि। यसरी यता काम अघि बढिरहेको छ। र यता यहाँ चाहिँ पुलको काम अघि बढिरहेको छ। र यता हेर्न सक्छौँ हामी बेसहरू हालेपछि कम्प्याक्सन गरिँदैछ सडकलाई। र झापा जिल्लाको सीतापुरी भन्ने ठाउँमा चाहिँ अहिले हामी आएका छौँ। र सीतापुरी भन्ने बित्तिकै हजुरहरूलाई याद छ होला, यो चाहिँ काकरभिट्टा लौकही सडक विस्तार आयोजनाको चाहिँ यो पूर्वी खण्ड इटहरीदेखि सीतापुरीको खण्ड हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र भविष्यमा पनि अब कसरी यो सडक चाहिँ अगाडि बढ्नेछ हामी समय अनुकूल अपडेट प्रस्तुत गरि नै हाल्नेछौँ। तसर्थ अहिलेको लागि हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, सीतापुरी झापाबाट।